एक वर्ष कार्यकालको समीक्षा गरेर अर्को वर्षको कार्ययोजना बनाउने प्रधानमन्त्री प्रचण्डको भनाई। सञ्चार माध्यममा खराब समाचार आउन थालेको भन्दै कङ्ग्रेस सभापति देउवाको चित्त दुखाई। राष्ट्रपतिले संसद महासचिवको नियुक्ति प्रक्रिया रोकेको भन्दै नेकपा एमालेको आपत्ति। प्रचण्ड सरकारबाट अर्थतन्त्र सुधारको आशा नदेखिएको कङ्ग्रेस नेता कोइरालाको स्पष्ट उक्ति। र नेपाल सुपर लिगमा झापाले हरायो धनगढीलाई। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल पौष महिनाको 5 गते बिहिबार, मार्ग शुक्ल नवमी तिथि, तदनुसार 2023 डिसेम्बर महिनाको 21 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो एक वर्ष कार्यकालको गम्भीर समीक्षा गरेर आगामी कार्ययोजना बनाउने बताएका छन्। बुधबार दिउँसो सिंहदरबार कृषि तथा पशुपक्षी मन्त्रालय र भूमि व्यवस्था सहकारी तथा गरिबी मन्त्रालयको कार्य समीक्षाका निमित्त बोलाइएको बैठकमा बोल्दै प्रधानमन्त्रीले क्यालेन्डर नै बनाएर सबै मन्त्रालयसँग छलफल गर्ने बताएका हुन्। उनले 10 बजे नै कार्यालय जाने र आउने नियमित रूपमा छलफल, समीक्षा र मूल्याङ्कन हुने पनि बताएका छन्। जनतालाई जति राम्रो डेलिभरी दिन सकियो राज्यप्रतिको विश्वास त्यति नै बढ्दै जाने पनि उनले बताएका छन्। उनले अर्थतन्त्र, राजनीति र समाजको मुख्य हार्मोनी कृषि र भूमि नै भएको पनि बताएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सञ्चार माध्यममा खराब समाचार मात्र चल्ने गरेको बताएका छन्। बुधबार पोखरामा पूर्व सांसद एवं उद्योगी सूर्यबहादुर केसीको स्मृतिमा स्थापना गरिएको कृत्यस्मृति पत्रकारिता वृत्ति सम्मान अर्पण समारोहमा बोल्दै उनले खराब समाचार सञ्चार माध्यमका लागि राम्रो समाचार हुने बताएका हुन्। बेलायतमा पढ्दा बस्दा आफूहरूले नेपालमा प्रजातन्त्रका लागि जुलुस निकाल्दा बीबीसीका पत्रकार आउन नमानेको पनि उनले बताएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका देउवाले कृत्यस्मृति पत्रकारिता वृत्त सम्मान पुरस्कारहरू सुरेश आचार्य, माधव शर्मा र कृष्णप्रसाद बास्तोलालाई प्रदान गरेका थिए। सभामुख देवराज घिमिरेले सर्वसम्मतिबाट शान्ति प्रक्रियाका बाँकी काम टुङ्गिन नसके प्रक्रियागत ढङ्गबाट टुङ्ग्याएर कार्यान्वयन गर्नुपर्ने आवश्यकता रहेको बताएका छन्। बुधबार काठमाडौँमा भएको सङ्क्रमणकालीन न्यायमा बारुदी सुरुङ र विस्फोटक पदार्थका पीडितहरूको न्याय तथा माइन एक्सनमा समावेशिताको सवाल विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले सबैको साझा समस्या भएकाले सकेसम्म सर्वसम्मत रूपमा टुङ्ग्याउनु पर्ने र सर्वसम्मत हुन नसके प्रक्रियागत रूपमा टुङ्ग्याई कार्यान्वयनको चरणमा लैजानु पर्ने बताएका छन्। उनले एकले अर्कोलाई दोष देखाएर नभई जिम्मेवारीमा बसेको बेलामा यसको समाधान खोज्नुपर्ने बताएका हुन्। भव्य उत्साहका साथ सुरु भएको सत्तारूढ दल नेकपा माओवादी केन्द्रको रूपान्तरण अभियान समापनको सम्मुखमा भने सुस्त देखिएको छ। सुरुमा 3 महिनाका लागि घोषणा गरिएको जनतासँग माओवादी विशेष रूपान्तरण अभियान बीचमा दसैँ तिहार छठ लगायतका चाडपर्वहरू परेको भन्दै माओवादी केन्द्रले 1 महिना थप गरेको थियो। समय थप गरे पनि पार्टी पङ्क्तिमा भने उत्साह नथपिएको नेताहरूको बुझाइ छ। मङ्गलबारदेखि जारी माओवादी केन्द्रको पार्टी सचिवालय बैठकमा प्रदेशका इन्चार्जहरूले अभियानका लागि निर्धारण गरिएको समय अनुकूल नभएको र पार्टी कार्यकर्ताले नै सदस्यता नवीकरणमा चासो नदिएको रिपोर्टिङ गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा 6 जनालाई नै नियुक्त गरेका छन्। न्याय परिषदले सिफारिस गरेका सारङ्गा सुवेदी, अब्दुल अजिज मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकाललाई राष्ट्रपति पौडेलले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्त गरेका हुन्। यसअघि बुधबार नै संसदीय सुनवाई समितिले उनीहरूको नाम अनुमोदन गरेको थियो। श्रीलङ्काका विदेश मन्त्री एमयुएम अली साबरी 4 दिने औपचारिक भ्रमणका क्रममा नेपाल आइपुगेका छन्। नेपाल श्रीलङ्का संयुक्त आयोगको पहिलो बैठकमा सहभागी हुन विदेश मन्त्री साबरी नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। यही पुस 5 र 6 गते काठमाडौँमा आयोगको बैठक हुँदैछ। विभिन्न मन्त्रालयका अधिकारी सम्मिलित नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री एनपी साउदले गर्नेछन्। साथै दुई विदेश मन्त्रीले छुट्टा छुट्टै भेटवार्ता पनि गर्ने कार्यक्रम तय भएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले निषेधित क्षेत्रको अवधि लम्ब्याएको छ। बुधबार प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले आदेश जारी गर्दै थप 2 महिनाका लागि निषेधित क्षेत्र तोकिएको हो। यसअघि प्रशासनले मङ्सिर 5 देखि 30 दिनका लागि 5 जनाभन्दा बढी भेला जम्मा भएर जुलुस, प्रदर्शन, धरना, घेराउ गर्न निषेध गर्दै निषेधित क्षेत्र तोकेको थियो। प्रशासनले माइतीघर मण्डलादेखि बानेश्वरसम्म शीतल निवास, उपराष्ट्रपतिको हरित गृह, प्रधानमन्त्री निवास, संसद भवन, नयाँ बानेश्वर र सिंहदरबार आसपासलाई लक्षित गरी निषेधित क्षेत्र तोकेको थियो। प्रधान सेनापति प्रभुराम शर्माले काठमाडौँ तराई मधेस द्रुत मार्ग निर्माणमा कानुनी लगायतका व्यवधान आएकाले ढिलाइ भइरहेको बताएका छन्। फास्ट ट्र्याक निर्माणको काम सेनाले मागेर नभई सरकारले निर्णय गरेर दिएपछि अगाडि बढेको उनको भनाइ हो।
प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बुधबारको बैठकमा सांसदहरूले गरेको प्रश्नको जवाफमा प्रधान सेनापति शर्माले सेनाले गलत काम नगर्ने बताएका छन्। उनले आर्थिक अपारदर्शिता कहिले पनि स्वीकार्य नहुने धारणा व्यक्त गरे। फास्ट ट्र्याक निर्माणको प्रगतिमाथि प्रश्न उठेको विषयमा प्रधान सेनापति शर्माले EIA लगायतका विषयले समस्या आएको बताएका हुन्। कंग्रेसको मधेस सम्मेलनमा सभापति शेरबहादुर देउवापछि नेता शेखर कोइरालालाई मर्यादा क्रममा नराख्दा किचलो बढेको छ। कोइराला पक्ष 8 जना नेताले फरक मत राख्दै देउवापछि कोइरालालाई मर्यादा क्रममा राख्न कंग्रेसको मधेस प्रदेश समितिको ध्यान आकर्षण गराएको छ। बिहिबारदेखि जनकपुरको तिरहुतिया घाँचीमा सुरु हुने कंग्रेसको मधेस प्रदेश सम्मेलनको उद्घाटन पार्टीका सभापति देउवाले गर्नेछन्। मधेस प्रदेश सम्मेलन उद्घाटन समारोहमा सभापति देउवापछि मर्यादा क्रममा कोइरालालाई राखेको छैन। बुधबार बसेको कंग्रेसको मधेस प्रदेश समितिको बैठकले देउवापछि पार्टीका उपाध्यक्ष पूर्णबहादुर खड्कालाई आसन ग्रहण गराउने गरी मर्यादा क्रम मिलाइएको छ। कोइरालालाई भने केन्द्रीय सदस्यको हैसियतमा आसन ग्रहण गराइने बैठकले निर्णय गरेको छ। एनसेल आजियाटा लिमिटेडले एनसेलमा रहेको 80% सेयर बेलायतको स्पेक्ट्रालाइट युके लिमिटेडलाई बिक्री गर्न गरेको सेयर खरिद सम्झौताको दस्तावेज एनसेलले नेपाल दूरसञ्चार प्राधिकरणमा बुझाएको छ। एनसेलले बुधबार खरिद बिक्री सम्बन्धी कागजात प्राधिकरणलाई बुझाएको प्रवक्ता सन्तोष पौडेलले जनाए। गएको 29 सेप्टेम्बर 2020 12 असोज 2080मा आजियाटाको बोर्डले एनसेलबाट बाहिर निर्णय गरेको थियो, तर त्यसबारे कम्पनीले कुनै पनि जानकारी दिएको थिएन। कोशीमा सभामुखका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना प्रदेशसभा सदस्य अमरबहादुर विष्टलाई अघि सारेको छ। सत्ता गठबन्धनमा रहेका दलले राप्रपालाई सभामुख पद लिन प्रस्ताव गरेको थियो। त्यसपछि राप्रपाले आफ्नो दलबाट सभामुख हुने सांसदको रूपमा विष्टको नाम दिएको हो। एक दुई दिनभित्रै औपचारिक निर्णय गर्ने तयारी भएको राप्रपा संसदीय दलका नेता भक्तिप्रसाद सिटौलाले जानकारी दिए। राजनीतिमा नाटकीय परिवर्तन नभए विष्ट एक साताभित्र कोशीको सभामुख बन्नेछन्। नेकपा एमाले संघीय संसदले महासचिवमा सिफारिस भएका पदमप्रसाद पाण्डेयलाई राष्ट्रपति रामचन्द्र पौडेलले नियुक्ति नगरेकोमा भने आपत्ति जनाएको छ। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले पाण्डेलाई मङ्सिर 25मा सिफारिस गरे पनि राष्ट्रपति पौडेलले अध्ययन गर्ने भन्दै रोकेका छन्। एमालेको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपतिले पाण्डेलाई नियुक्त नगरेकोमा आपत्ति जनाएको हो। एमाले संविधान अनुसार संसदको महासचिव सिफारिस गर्ने प्रावधान भए पनि राष्ट्रपतिले रोक्नु खेदजनक भएको जनाएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले अहिलेको सरकारबाट अर्थतन्त्र सुधारको आशा गर्न नसकिने बताएका छन्। विराटनगर विमानस्थलमा पत्रकारसँग कुराकानी गर्दै डाक्टर कोइरालाले आर्थिक मन्दी अन्त्य गर्न जनतामा आशा जगाउन आवश्यक रहे पनि सरकारको अहिलेकै नेतृत्वले जनतामा आशा जगाउन सक्ने स्थिति नभएकाले सरकारको नेतृत्व परिवर्तन आवश्यक रहेको बताएका हुन्। बुधबार नेप्से परिसूचक 35.39 अङ्कले बढेको छ। यस दिन नेप्से 1.68% बढेर 2141.87 बिन्दुमा बन्द भएको छ। बुधबारको करिब एक वर्ष यताकै उच्च कारोबार भएको छ। यस दिन बजारमा 7,95,75,176 रुपियाँको सेयर कारोबार भएको छ। पशुपति क्षेत्र विकास कोषमा विभिन्न समयमा नियुक्त भएका सल्लाहकारहरू खारेज गरिएको छ। बुधबार बसेको कोषको परिषद बैठकले यस्तो निर्णय गरेको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको सचिवालयले जनाएको छ। बैठकले विभिन्न समयमा नियुक्त गरिएका पशुपति क्षेत्र विकास कोषका सल्लाहकारहरू खारेज गर्ने निर्णय गरेको बताइएको छ। युक्रेनी कब्जामा रहेका 4 नेपालीको रिहाईका लागि नेपाल र युक्रेन बीच कूटनैतिक पहलको थालनी भएको छ। रुसी सेनामा कार्यरत नेपालीलाई युक्रेनी सेनाले कब्जा गरेपछि रिहाईको लागि नेपालले पहिलोपटक कदम चालेको हो। नेपालले लगातार रूपमा युक्रेनी पक्षसँग कब्जामा रहेका नेपालीका बारेमा कुराकानी गर्न चाहे पनि युक्रेनले समय दिइरहेको थिएन। तर मंगलबार युक्रेन मामिला समेत हेर्न जिम्मेवारी पाएको जर्मनीको बर्लिनस्थित नेपाली दूतावासले त्यहाँ रहेको युक्रेनी पक्षसँग संवाद गर्ने समय मिलाएको हो। जर्मनी स्थित नेपाली राजदूत रामकाजी खड्का र युक्रेनी राजदूतबीच करिब एक घण्टा भेटवार्तापछि युक्रेनी कब्जामा रहेका नेपालीलाई छुटाउने पहल कदम अघि बढ्ने सङ्केत देखिएको हो। धनगढी एफसीको अपराजित यात्रा रोक्दै झापा एफसीले नेपाल सुपर लिग एनएसएलको प्लेअफमा दावेदारी कायम गरेको छ। धनगढीलाई 2-0 हराउँदै झापा 10 अङ्कसहित तालिकाको चौथो स्थानमा उक्लिएको छ र उसको प्लेअफ सम्भावना कायम रहेको छ। हारपछि पनि धनगढीको प्लेअफ सम्भावना भने कायम छ। धनगढीको 7 खेलबाट 12 अङ्क छ र ऊ तालिकाको दोस्रो स्थानमा छ। झापा चौथो स्थानमा उक्लिएपछि डिफेन्डिङ च्याम्पियन काठमाडौँ रेन्जर्स पाँचौँ स्थानमा झरेको छ। खेलको नतिजाले बुटवल लुम्बिनी एफसी र चितवन एफसीको प्लेअफ पुग्ने सम्भावना सकिएको छ। स्पोर्टिङ इलामको प्लेअफ यात्रा यसअघि नै सकिएको थियो। 9 टिम सहभागी प्रतियोगिताको शीर्ष 4 टिम प्लेअफमा पुग्नेछन्।
हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।